यो हाम्रो युद्धको शहर सिटी अफ वार आज हाम्रो यो विशेष सो, यो प्रिमियर सो जस्तै हो। हेर्दै जाँदाखेरि समग्रमा फिल्म राम्रै बनेको छ। जुन फिल्ममा चाहिँ तपाईँको राजनीतिक पक्षदेखि लिएर यो लागु औषध सम्बन्धी, अब यो विकृतिहरू सम्बन्धी सबै कुराहरूलाई समेटिएको छ। र फिल्म सुरु भएदेखि अन्तसम्म हेर्दै जाँदाखेरि अब जस्तै कि अहिलेको युवा शक्तिहरूलाई चाहिँ अब राजनीतिक वर्गहरूले चाहिँ कसरी चाहिँ अब एउटा दुरुपयोग गरेर, युज गरेर, मोहरा बनाएर होइन चाहिँ अब उहाँहरू सत्तामा चाहिँ आफूलाई स्थापित गर्नको लागि जुन त्यो एउटा स्वार्थ युवा वर्गदेखि लुटिरहेको छ, त्यो कुरालाई पनि यो फिल्ममा देखाइएको छ। र हामीले यो फिल्मबाट एउटा जुनै पनि अब दर्शकवृन्दहरूले फिल्म हेरिसकेपछि त्यो फिल्मको एउटा सन्देशमूलक पार्ट चाहिँ हुन्छ। र यो फिल्मको सन्देशमूलक पार्ट भनेको चाहिँ हामी युवाहरूले चाहिँ सही बाटो, अहिलेदेखि नै सही बाटो रोजेर सही बाटोमा हिँडेर आफ्नो देशको लागि एउटा सही नागरिक भएर चाहिँ केही गर्नुपर्छ जस्तो चाहिँ एउटा सन्देश छोडेको छ।
राजनीति र लागु औषध दुर्व्यसनको कथा विशेष गरी फोकस गरिएको छ है।
हजुर।
हजुरले यो सङ्गीतमा त अलिकति यो चलचित्रमा सङ्गीत पनि दिनुभएको छ।
यो चलचित्रमा मेरो शब्द सङ्गीतमै सजिएको एउटा नसा भन्ने गीत चाहिँ जुन फिल्मको सुरुमा कास्टिङमा जस सुनिएको थियो नि, त्यो चाहिँ हजुर ए हुन्छ।
हजुर, दुई लाइन सुन्नु पाइन्छ हजुर? दुई लाइन।
नसाको भुलमरीमा छ यो जीवन, एकछिनको लागि मात्र रमझम छ।
धन्यवाद हजुर, धन्यवाद एकदम। सिटी अफ वार युद्ध शहर हेर्नु निस्किनु भएको छ, कस्तो लाग्यो चलचित्र? चलचित्रको स्वरूप के छ? धरानको कथावस्तुलाई छुन्छ कि छुँदैन, थोरै भनिदिनु न।
चलचित्र चाहिँ एकदम राम्रो छ, हाम्रै दाजुहरूले बनाउनु भएको होइन।
हजुर
यसमा काम गर्नु नपाए पनि अहिले हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ। यसमा चाहिँ कस्तो भने पोलिटिक्स पनि लिइरहेको छ होइन, अनि जस्ट भनौँ थोरै थोरै रोमान्टिक सिन पनि छ। जस्तो हाम्रो धरानमा घटनाहरू घटिरहेको छ त्यसलाई नै स्वरूप लिएर होइन प्रदर्शन गरिराख्नु भएको छ होइन। फ्यामिलीहरू लिएर होइन आएर होइन हेर्दाखेरि चाहिँ एकदमै राम्रो छ भनौँ। म अहिले नखुलाउँ होला, अब हेर्न लाग्नु भएको के भन्छ मान्छेहरूले चाहिँ एकताल आएर हेर्नु नै।
पुरै चलचित्रभरि तपाईँलाई मन परेको सिन, मन छुने एउटा के दृश्य भन्नु
मलाई चाहिँ यो फिल्मभरि मन परेको सिन चाहिँ वुमन पावर है, जसरी चाहिँ होइन मेरो रोजनी साथी र हाम्रो समृद्धि दिदीले चाहिँ एकदम भनौँ न फाइट लिनुभएको छ होइन, त्यो चाहिँ एकदम राम्रो सिन लाग्यो मलाई।
मन पर्यो? हजुर, सेल्फ डिफेन्स गर्नुभएको छ भन्नुभयो।
हजुर, सेल्फ डिफेन्स गर्नुभएको छ होइन, जसरी अब आफूभन्दा स्ट्रङ केटाहरूलाई होइन हान्नुभएको छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर,
पहिला त म हार्दिक बधाई दिन चाहन्छु यो सिटी अफ वार होइन, जुन आज प्रदर्शन गर्यो प्रिमियम सो गरेर। र आज मैले यो फिल्म हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो। र यो एउटा लागु औषध सम्बन्धी, एउटा दुर्व्यसन सम्बन्धी यो युवाहरूले जुन गरिरहेको यो बेरोजगारी यसरी भइरहेको, उनीहरूले बाध्यता भएर यस्तो यस्तो काम गरेको एउटा चेतनामूलक एउटा होइन सन्देश दिएको छ होइन। र म सरकारलाई पनि के भन्न चाहन्छु भने छिटोभन्दा छिटो सक्दो होइन रोजगारी सम्बन्धी केही कार्यक्रमहरू ल्याओस्, कार्यक्रमहरूमा राजनीतिकलाई पनि हल्का रूपमा यसले समावेश गरेको छ होइन।
अलिक राजनीतिलाई पनि यो चलचित्रमा जोडेको छ है, राजनीति पनि जोडेको छ। त्यो युवाहरू राजनीतिमा लाग्नुपर्ने अब कतिको महत्त्व?
युवाहरू राजनीतिकमा लाग्नु भन्नाले नि यो भनेको एउटा होइन फाल्टै पाटो हो। त्यही पनि वर्ष राजनीतिक भन्दा नि युवाहरूलाई एउटा केही सिकमूलक कार्यक्रम, यस्तो केही नयाँ नयाँ कार्यक्रम ल्यायो भने रोजगार होइन उहाँहरूलाई पनि धेरै राम्रो हुन्छ। जस राम्रो लाग्यो, खुसी लाग्यो, दर्शकको प्रतिक्रिया राम्रो थियो।
त्यस दर्शकको प्रतिक्रिया राम्रो थियो नि आजको। अवश्य युवाहरूले, धरानको युवाहरूले हेर्नै पर्ने चलचित्र एउटा बनेको छ।
स्पेसली हाम्रो सिटी अफ वारको एउटा गीत इन्जिनियर इन्जिनियर, त्यसमा नि मैले नि हल्का कोरस साइड डान्स खेलेको छु होइन।
हजुर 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 हजुर।
त्यसको सँग
अभिनयमा चाहिँ कति गाह्रो पर्छ त्यो नृत्यमा?
म त अभिनय होइन, जस्ट एउटा साइड डान्सर त्यति हो।
हजुर हजुर।
एकदम गाह्रो त गाह्रो, तन्डमा पुर घाम थिएन, तर रमाइलो भयो, समय बितेको पनि थाहा भएन।
पहिलो अनुभव हजुरको सुटिङको कस्तो हुँदो रहेछ सुटिङमा चाहिँ?
तर मेरो पहिलो अनुभव त्यो चाहिँ
यस्तै एकदम सुटिङ हामी चलचित्र हेरिरहेको छौँ।
क्यामेरामा अब फेस गर्नु एकदम गाह्रो नै हुँदो रहेछ होइन। त्यो पनि अब जस पहिलो अनुभव, त्यस्तो नर्भसनेस नभयो भने जस एउटा अनुभव भनौँ न, त्यो नै अब। धन्यवाद सिटी अफ वारलाई, राम्रो छ, एकदम राम्रो।
यानि कि सिटी अफ वारका एक पात्र उदय कुरुङबाङ पनि हामीसँग अहिले साथमा हुन्छ। तर कस्तो लाग्यो चलचित्र फिल्मका सुटिङका कुराहरू केही बताइदिनु हामीलाई।
मलाई एकदम राम्रो लाग्यो। मैले चाहिँ हामीले जुन काम यो वर्कसपबाट गऱ्यौँ नि, अब त्यति साह्रो यतिको फिल्म हुन्छ बनिन्छ भनेर चाहिँ मैले चाहिँ आशय गरेको थिइनँ, खासै भन्ने पहिला भने होइन। हामीले तर त्यसमा पनि यो राम्रो बनाउनमा डिरेक्सन र हाम्रो जुन जति पनि मेम्बर हुनुहुन्छ नि, मेम्बर क्रुहरू हुनुहुन्छ, उहाँहरूको हात पनि रहेको छ। सबैले यो हामी याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालले चाहिँ 7 दिने हामीले ट्रेनिङ दिएको थियो होइन।
हजुर
यो फिल्म बनाउने, फिल्म एक्टिङ सम्बन्धी, फिल्म अब निर्माण सम्बन्धी होइन, क्यामेरा सम्बन्धी विभिन्न उयसमा विषयवस्तुमा चाहिँ हामीले ट्रेनिङ गरेको थियो, हाम्रो संस्थाले दिएको थियो।
हजुर,
त्यसैलाई चाहिँ हामीले त्यो ट्रेनिङ साथसाथै अब यो ट्रेनिङ दिएर मात्रै हुँदैन, यसलाई केही गरौँ न त, हामीले प्र्याक्टिकल रूपमा गर्दाखेरि के कस्तो हुन्छ, फिल्म कस्तो खालको बनिन जान्छ हेरौँ न त, एकचोटि ट्राई गरौँ न त। सबै साथीहरूले कोही कसैले पनि कोही भन्दा कोही बढी अब त्यो तपाईँको सेयर किन नपाउने, सेयर सहकारी स्टाइलमा चाहिँ हामीले चाहिँ फिल्म बनाउने भनेर सल्लाह गर्ने मिटिङ बसेपछि यो चाहिँ फिल्म बनाइयो।
प्र्याक्टिकल फिल्म हो भन्नु मिल्छ, प्र्याक्टिकल फिल्म तर पनि यति राम्रो बनाउनु भएको छ प्र्याक्टिकलमा।
प्र्याक्टिकल, यो प्र्याक्टिकल हो, प्र्याक्टिकल क्लास जस्तो, तर यति राम्रो बन्यो कि यति बनिँदा पनि यति राम्रो बनियो यो।
हजुर
यसमा चाहिँ अब सबैभन्दा ठुलो त अब हाम्रो क्याप्टन अब एउटा होइन डाइरेक्टर साहब नै हुनुहुन्छ, विजय सुब्बा सम्यकज्यू हुनुहुन्छ।
हजुर हजुर।
त्यसमा मैले उहाँको सहायक निर्देशन मैले पनि गरेको छु, सुरेन्द्र भुजेलले गर्नुभएको छ होइन, अब समृद्धिले बहिनीले गर्नुभएको छ होइन, उहाँहरूले सबैले गर्नुभएको छ। अनि यताबाट हामीले प्रोड्युसर अब गर्ने साइडमा पनि सबै कलाकारहरूले आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुभएको छ।
त्यो सुटिङको क्रममा यो चलचित्र एडिट गरेर आइसक्दाखेरि यस्तो चलचित्र बनेको थियो भने तपाईँलाई कतै सोच
होइन, मैले भने नि अघि नै तपाईँलाई यस्तो बनिन्छ होला जस्तो लागेको थिएन क्या, तर यो बनिँदै जाँदा हेर्दै जाँदाखेरि राम्रो बनिएछ क्या।
लागेको थिएन? हजुर
मलाई चाहिँ जहाँसम्म धेरै स्तरीय लाग्यो, किनभने हाम्रो लगानी पनि कम, यो यतिको लगानीमा यतिको फिल्म बनिन्छ भन्ने चाहिँ हामीलाई विश्वास थियो, मलाई चाहिँ विश्वास थिएन।
हजुर,
उहाँ अरू अरू साथीहरूलाई विश्वास थियो होला, तर मलाई चाहिँ थिएन।
थिएन।
मलाई नलागेको कुरा मैले भन्नुपर्छ होइन, यो एकदम ट्रु हो होइन। मान्छेले अब यहाँ करोडभन्दा कमीको फिल्म बनिँदैन भनेर भन्छ नि, त्यो चाहिँ हाम्रो यो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालको ट्रेनिङ गरेको हाम्रो संस्थाले चाहिँ ट्रेनिङ गरेको साथीले एउटा टिमले चाहिँ उदाहरणीय काम गरेको छ भन्ने मैले चाहिँ विश्वास गरेको छु।
किनभने यति ठुलो कास्ट छ, कास्टिङहरू तपाईँको टिम ठुलो टिम छ यसमा चलचित्रमा।
हजुर, यसमा त हाम्रो ठुलो टिम छ। हामीले तपाईँको अलिकति गरौँ भने कुनै पनि उयोहरूलाई तपाईँको कुनै पनि फिल्म चाहिँ अब रिलिज हुन्छ धरानमा भयो भने याक्थुङ चलचित्रकर्मीको सबैभन्दा ठुलो बाहुल्य रहन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै अब चलचित्र तपाईँहरू निर्माण टिम के हुनुहुन्छ, अब चलचित्र कस्तो बनाउनु भन्दा पनि प्रतिक्रिया कस्तो पाउनुभयो दर्शकबाट चाहिँ सत्य भनिदिनुहोस् है।
होइन, अहिले मैले पनि अब प्रतिक्रिया धेरै राम्रो पाएँ, किनभने यतिको फिल्म यसरी बनेछ होइन, धरानको अब रहनसहनमा बनिएको अब होइन बनेको फिल्म रहेछ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो। धरानको विषयवस्तुलाई उठान गरिएको रहेछ, यो चाहिँ पहिला उठान गरेर चाहिँ बनाउनु पर्थ्यो भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। कतिपय साथीभाइले धेरै राम्रो लाग्यो भनेर भन्नुभएको छ। म पनि खुसी छु र हाम्रो।